नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। कालीकोटमा टिप्पर दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु। दुर्घटनाका गम्भीर दुई घाइतेलाई सेनाको हेलिकप्टरबाट काठमाडौँ लगियो। कर्णाली पर्यटन बोर्ड खारेज गर्न संसदीय समितिको निर्देशन। कानुनले दिएको अधिकार अन्तर्गत मात्र काम गर्न मन्त्री परिषदलाई सुझाव। कर्णालीमा कोरोना संक्रमितको संख्या 708 पुग्यो। बुधबार जुम्लाबाट 18 जना कोरोना संक्रमित निको भएर घर फर्किए। प्रदेश अस्पतालमा भर्ना भएका बिरामीलाई कोरोना पुष्टि भएपछि आकस्मिक कक्ष सिल गरियो। स्थानीय तह र प्रदेश सरकारलाई जिम्मेवार बन्न सांसदको आग्रह। कोभिड-19 रोकथाम नियन्त्रणमा भ्रष्टाचार भयो कि भनेर शङ्का नगर्न प्रधानमन्त्रीको आग्रह। राष्ट्रपतिको विरोध गर्नेहरू गणतन्त्र विरोधी भएको टिप्पणी। अब खबर विस्तारमा। कालीकोटमा भएको टिप्पर दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। कालीकोटको नरहरिनाथ गाउँपालिका 1 लालीघाटबाट राजकोट नगरपालिकातर्फ जाँदै गरेको ना 8 ख 5133 नम्बरको टिप्पर बुधबार कर्णाली नदीमा खसेको थियो। 39 जना सवार रहेको टिप्परबाट 17 जना बाटोमै उत्रिएको पाइएको छ भने 6 जना अझै बेपत्ता रहेका छन्। 14 जनाको उद्धार गरिएको र तीमध्ये 4 जनाको अवस्था गम्भीर रहेको प्रदेश प्रहरी प्रमुख डीआईजी बसन्त कुमार पन्तको भनाइ छ। मृत्यु हुनेमा राजकोट नगरपालिका 2 का 21 वर्षीय शर्मिला सार्की र 21 वर्षीय ठम्की सार्की रहेको डीआईजी पन्तले जानकारी दिनुभयो। यसैबीच दुर्घटनामा घाइते भएका दुईजनालाई उपचारका लागि काठमाडौँ लगिएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ लगिएको हो। हेलिकप्टरबाट उपचारका लागि भनेर हेलिकप्टर मार्फत सुर्खेत ल्याइएको भए पनि अवस्था गाह्रो भएका कारण काठमाडौँ नै लगिएको प्रहरीको भनाइ छ। कर्णाली सरकारका मुख्यमन्त्री महेन्द्रबहादुर शाही सहितको टोली दुर्घटनास्थल पुगेर घाइतेहरूको उद्धार गरिएको थियो। दुर्घटनामा मृत्यु भएका तथा बेपत्ता भएका सहित 39 जना भारतबाट आएका थिए। सीमावर्ती क्षेत्रबाट उनीहरूलाई मङ्गलबार राति कालीकोट पुर्याइएको थियो। उनीहरू सबै राजकोट नगरपालिकाकै हुन्। कर्णाली प्रदेश सरकारले गठन गरेको कर्णाली पर्यटन बोर्ड खारेज गर्न संसदीय समितिले निर्देशन दिएको छ। प्रदेश सभाको विधायन तथा प्रदेश मामिला समितिको बुधबारको बैठकले कानुन विपरीत बोर्ड गठन गरिएको भन्दै खारेज गर्न निर्देशन दिएको हो। कर्णाली सरकारको 2076 वैशाख 28 गतेको मन्त्री परिषद बैठकले कर्णाली पर्यटन बोर्ड गठन आदेश 2076 स्वीकृत गरेको थियो। सोही निर्णय बमोजिम गत माघमा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले कर्णाली पर्यटन बोर्ड गठन गरेको थियो। उक्त बोर्ड गठन सम्बन्धी विधेयक हाल प्रदेश सभामा विचाराधीन छ। समितिका सदस्य धर्मराज रेग्मीले विधेयक प्रदेश सभाबाट पारित नहुन्जेल यस प्रकारका संरचना गठन गर्ने, कार्यकारी अधिकृत नियुक्त गर्ने जस्ता विषयमा सरकारले निर्णय गर्न नसक्ने बताउनुभयो।
पर्यटन बोर्ड सम्बन्धी गठन सम्बन्धी जुन गठनादेश छ त्यो गठनादेश प्रदेश सभाबाट पारित ऐन अन्तर्गत सृजित अधिकारले होइन। मन्त्रालयले त्यस्तो प्रकृतिको विधेयक भर्खर संसदमा पेश गरेको छ। पछि त्यो विधेयक पास भएपछि त्यो विधेयकमा भए बमोजिम हुने नै छ र त्यो गठन गर्दा नै त्यसको कानुनी औचित्य नदेखिएको, कुनै पनि गठन गर्नुपर्ने कानुनी आधार नभएकोले त्यो चाहिँ शून्य अवस्थामा भयो, त्यसलाई भोइड भयो, शून्य अवस्थामा भयो र त्यसका काम कारबाहीहरू केही छन् भनेपछि अबदेखि त्यसलाई चाहिँ अगाडि नबढाउनु, त्यसमा केही खर्च पर्चोहरू भएको छ भने कानुन बमोजिम प्रदेश सञ्चित कोषमा अथवा प्रदेश सरकार कहाँ चाहिँ फिर्ता गरिदिनु भन्ने निर्णय चाहिँ समितिले गरेर आजै चाहिँ निर्देशन दिएको छ।
उहाँले मन्त्री परिषदले कानुनले दिएको अधिकार अन्तर्गत मात्र काम गर्नुपर्ने बताउनुभयो। केही तत्कालीन विषयमा निर्णय गर्न सके पनि दीर्घकालीन र आर्थिक भार बढी हुने संरचनाहरू कार्यकारी निकायले स्वेच्छाले बनाउन नमिल्ने उहाँको भनाइ छ।
क्याबिनेटलाई निर्णय गर्न पनि प्रदेश सभाबाट पारित कानुनले अधिकार दिनु, उहाँहरूले केही चाहिँ तात्कालीन विषयहरूमा केही गर्न सक्नुहुन्छ, बजेटको कार्यान्वयन पनि विनियोजन ऐन अन्तर्गत गर्न सकिन्छ, तर दीर्घकालीन महत्त्वका जसले चाहिँ प्रदेश सरकारलाई आर्थिक भार पर्छ त्यस्ता स्थायी संरचनाहरू त्यो चाहिँ कार्यकारीले आफ्नो स्वेच्छाचारिताले बनाउन मिलेन भन्ने समितिको निष्कर्ष हो। गठन गर्दा नै शून्यको अवस्था भएको हुनाले कानुनी शून्यता थियो, त्यसको औचित्य थिएन, त्यो चाहिँ स्थापनै भएन भन्ने हाम्रो समितिको तर्क हो।
छलफलमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता जीवनबहादुर शाही, सांसदहरू धर्मराज रेग्मी, बिन्दमान विष्ट, देवी ओली, मिना सिंह रखाल लगायतले उक्त गठन आदेश कुन कानुनमा टेकेर ल्याइएको हो भन्दै सरकारका मन्त्री तथा सचिवहरूलाई प्रश्न गरेका थिए। कर्णाली प्रदेशमा थप 37 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। सुर्खेत स्थित प्रदेश अस्पताल र पशुपक्षी रोग अन्वेषण केन्द्रको प्रयोगशालामा भएको परीक्षणबाट थप 37 जनामा कोरोना पुष्टि भएको हो। थपिएका संक्रमितमध्ये दैलेखका 25 जना, सुर्खेतका 9 जना र जाजरकोटका 3 जना रहेको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाका प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले जानकारी दिनुभयो। यो सँगै कर्णालीमा बुधबारसम्म संक्रमितको संख्या 708 पुगेको छ।
आरटीपीसीआर विधिद्वारा कुल 642 नमुना परीक्षण गरिएकोमा 37 जनाको पोजिटिभ आएको छ। आजको कोभिड-19बाट पुष्टि भएका 37 जनाहरूमध्ये 25 जना दैलेख जिल्लाको हुनुहुन्छ भने 9 जना सुर्खेत जिल्लाको र 3 जना जाजरकोट जिल्लाको हुनुहुन्छ।
यसैबीच जुम्लामा 18 जना कोरोना संक्रमितहरू निको भएर घर फर्किएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालको आइसियुमा उपचार गराइरहेका 18 जनाको रिपोर्ट नेगेटिभ आएपछि उनीहरू मंगलबार डिस्चार्ज भएको महाशाखा प्रमुख डाक्टर तिवारीले जानकारी दिनुभयो।
आज मात्रै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 18 जना सङ्क्रमण मुक्त भएर घर फर्काइएको पनि जानकारी गराउन चाहन्छु।
कोरोना जितेर फर्किनेहरूमा जुम्ला सिन्जा गाउँपालिकाका 6 जना, हिमा गाउँपालिकाका 4 जना, जुम्लामा कार्यरत 5 जना सुरक्षाकर्मी र 3 जना स्वास्थ्यकर्मीहरू रहेको बताइएको छ। कर्णाली प्रदेश अस्पतालको आकस्मिक कक्ष सिल गरिएको छ। अस्पतालमा भर्ना भएका एक बिरामीलाई कोरोना पुष्टि भएपछि आकस्मिक कक्ष सिल गरिएको प्रदेश अस्पतालका corona focal person doctor Ken पौडेलले जानकारी दिनुभयो। उनको उपचारमा खटिएका 5 जना स्वास्थ्यकर्मीलाई समेत आइसोलेसनमा पठाइएको डाक्टर पौडेलको भनाइ छ। बराताल गाउँपालिका 4 को भेरी माध्यमिक विद्यालयको क्वारेन्टाइनमा बसेका 50 वर्षीय पुरुषलाई सर्पले डसेको थियो। उक्त घटनाले कर्णाली प्रदेश सभामा समेत प्रवेश पाएको छ। प्रदेश सभाको बुधबारको बैठकमा बोल्दै सांसद ठम्मर विष्टले प्रदेश सरकार र स्थानीय तहलाई जिम्मेवार बन्न आग्रह गर्नुभयो। एउटाको गल्तीले गर्दा प्रदेश अस्पतालको इमर्जेन्सी वार्ड बन्द गर्नुपर्ने भएको भन्दै उहाँले गैर जिम्मेवारीपन नदेखाउन आग्रह गर्नुभएको हो।
स्थानीय पालिकाबाट एकजना सर्पले टोकेको बिरामी आउनुभएछ, उहाँले क्वारेन्टाइनमा बसे नभएको त्यहाँ रिपोर्ट राख्नु भएन, सिधै चाहिँ उपचार भएर जाँच गर्दा चाहिँ कोरोना भाइरस त्यहाँ पिसिआरबाट प्रमाणित भएपछि अब उहाँहरूको भागाभाग भयो र त्यो हस्पिटल सिल गर्ने स्थिति भयो। मैले यहाँ ध्यान आकर्षण के गर्न खोजेको छु भने एउटा चिरकट्टो लेखेर त कुन बिमार हो, रोग कुन लागेको भनेर ल्याउने सिस्टम त हामीले बनाउनु पर्यो। अब त्यत्रो प्रदेश अस्पताल सिल भयो, भोलि टोटल तपाईँको सिल हुँदाखेरि अरू बिरामी छुट्टै मर्ने, कोरोनाको लागि कहाँ के गर्ने, यस्तो तरिका हाम्रो यति फितलो, यस्तो खालको स्थिति देखा पर्यो। यो अत्यन्तै संवेदनशील कुरा हो। अनि यो विषयमा सरकारले डिरेक्सन दिने गरेर मन्त्रीजीलाई मैले विशेष यो कुरा सभामुखज्यू मार्फत ध्यान आकर्षण गराएँ।
उता प्रदेश अस्पतालका निर्देशक डाक्टर डम्बर खड्काले भने स्थानीय तहको गैर जिम्मेवारीपनले अस्पतालको इमर्जेन्सी वार्ड बन्द गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। स्थानीय तहले ती व्यक्तिलाई क्वारेन्टाइनबाट पठाएको जानकारी नदिँदा यस्तो समस्या आएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 रोकथाम नियन्त्रण तथा उपचारमा भएको खर्चको हिसाब प्रक्रियासङ्गत आउने भन्दै भ्रष्टाचार भयो कि भनेर शङ्का नगर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालयका लागि विनियोजित बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उहाँले कोभिड-19 को रोकथाम नियन्त्रण तथा उपचारमा प्रदेश र स्थानीय तहको काम गराई असाधारण रहेको भन्दै शङ्काको दृष्टिले नहेर्न आग्रह गर्नुभएको हो। विश्वासबाट काम थालेको र असाधारण ढङ्गले काम भइरहेकोले उहाँहरूको भावनामा ठेस पुग्ने गरी शब्दावली प्रयोग नगर्न पनि आग्रह गर्नुभयो।
यस्तो परिस्थितिमा अविश्वासबाट थाल्नुपर्ने आवश्यकता पनि छैन। हाम्रा प्रदेश सरकारहरू, हाम्रा स्थानीय तहहरू यस्तो परिस्थितिमा भ्रष्टाचार गर्नै पर्खेर बसेका थिए, अलिकति रकम पाउने बित्तिकै तिनले भ्रष्टाचारै गरे होलान् भनेर आशंका गर्नुपर्ने त्यो स्थिति होइन। त्यस्तो अवस्थामा यत्रो ठुलो आपत एकैचोटि आइलाग्दा बजेटको सीमा छ, खर्चको सीमा छ, आवश्यकता असीमित छ। यस्तो अवस्थामा जसरी काम गरिरहनु भएको छ, म उहाँहरूको प्रशंसा गर्न चाहन्छु र उहाँहरूलाई कुनै भावनामा चोट पर्ने गरी हामीले शब्दावली पनि प्रयोग गर्नु उचित छ जस्तो लाग्दैन यो कोरोनाको मामला। त्यसै गरेर प्रदेश सरकारहरूमाथि पनि हामीले कुनै अन्यथा सोच्नुपर्ने अथवा उहाँहरूको भावनामा चोट पर्ने गरी केही भन्नुपर्ने जस्तो लाग्दैन। हामी उहाँहरूलाई विश्वासबाट काम थालेका छौँ। महालेखा परीक्षकको प्रतिवेदन वार्षिक रूपमा आउँछ र त्यसमा हरेक कुराको हिसाब किताब रुजु बेरुजु त्यो सबै पनि आउँछ। आन्तरिक लेखा परीक्षण त्यो पनि भइरहेको हुन्छ र त्यसको पनि हिसाब आउँछ नै। त्यसकारण हिसाबको चिन्ता नगरौँ, अहिले कोभिड-19 को चिन्ता गरौँ। अहिले हामीसँग पैसाको अभाव छ, दुरुपयोग भयो कि भन्ने म यसो भन्न सक्दिनँ। कहीँ कहीँ कतै भएकै हुन सक्दैन भनेर पनि म त्यो दाबी गर्दिनँ, तर भएकै छ भनेर सोच्न पर्ने खालको स्थिति म देख्दिनँ।
उहाँले आरडीटी वा पीसीआर परीक्षणको विषय राजनीतिक नभई प्राविधिक भएकोले सोही अनुसार निर्णय गर्नुपर्ने उल्लेख गर्नुभयो। बजेट कोरोना नियन्त्रण, रोकथाम र उपचार लगायत स्वास्थ्य क्षेत्रमा नै केन्द्रित भएको स्पष्ट पार्नुभयो। कोरोना रोकथाम, नियन्त्रण र उपचारसँग मात्रै सम्बन्धित नभएर मुलुकको अर्थतन्त्र र विकाससँग पनि सम्बन्धित भएकोले सोही ढङ्गले बजेटको व्यवस्थापन गरिएको स्पष्ट पार्नुभयो। पीसीआर परीक्षणको दायरा बढाएको भए पनि विदेशबाट आउनेको सङ्ख्या बढेकोले समस्या भएको बताउनुभयो।
बजेट त मूलतः कोरोनाको रोकथाम, नियन्त्रण, उपचार यसमै केन्द्रित छ, स्वास्थ्य क्षेत्रमै केन्द्रित छ, कोरोनालाई समाप्त पार्ने कुरामै केन्द्रित छ। त्यसबाट मानव समाजलाई पहिले त हामीले नेपाललाई मुक्त गर्नु पर्यो, त्यसपछि मानव समाजलाई मुक्त गर्ने कुरामा योगदान गर्नु पर्यो, त्यस कुरामै केन्द्रित छ। साथीहरूले PCR टेस्टको कुराहरू उठाउनु भएको छ। PCR test किन हुन सकेन? दिनमा हामीले 4500देखि 5000 PCR test दैनिक गर्न सक्ने सम्मको क्यापेसिटी बढाएका छौँ। तर आउनेहरूको सङ्ख्या के छ भन्दा पहिले त 20,000 18,000 थियो, अहिले पनि 7-8 हजार 9,000 दैनिक आउनेको सङ्ख्या छ। जब 4500देखि 5000 मात्रै त्यो हाम्रो क्षमता विकास गर्न सकिएको छ भने टेक्निसियनको पनि कुरा छ, किट्सको पनि कुरा छ, अरू चिजको पनि कुरा छ। सुरु सुरुमा त यस्तो हाहाकार भयो, दुनियाँमा त्यस स्तरमा छँदै छैन, उपलब्धै छैन, पाइँदै पाइँदैन, किनभने कसैले पनि त्यस्तो तयारी गरेको थिएन। यति धेरै बिक्छ, यति धेरै महामारी आउँछ, यति धेरै यसको आवश्यकता पर्छ भन्ने कसैले अनुमान पनि गरेको थिएन र कसैले उत्पादन पनि गरेको थिएन। त्यो उत्पादनै नगरेको स्थितिमा हामीले मात्रै पाउने कुरा भएन, अझ बलिया देशहरूले त बिचबिचमा तानेर लाने पनि स्थिति भयो। हामी त्यसो गर्न सक्दैनथ्यौँ।
प्रधानमन्त्री ओलीले राष्ट्रपतिको विरोध गर्नेहरू गणतन्त्र विरोधी भएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा उहाँले पछिल्लो समय ससाना विषयमा पनि राष्ट्रपति कार्यालय जस्तो निष्पक्ष र मर्यादित संस्थामाथि आक्रमण हुने गरेको भन्दै त्यस किसिमका कार्यमा संलग्नहरू गणतन्त्र विरोधी भएको बताउनु भएको हो।
गणतन्त्रको विरोध यस्तो घुमाएर गर्ने कि राष्ट्रपतिमाथि खनिने, राष्ट्रपतिमाथि प्रहार गर्ने, अनि कुर्सी कसले किनेर ल्यायो राष्ट्रपतिलाई थाहा हुन्छ, राष्ट्रपतिले अर्डर गर्छ कुर्सीको। प्रधानमन्त्रीले कार्पेट कहाँनिर राखियो प्रधानमन्त्रीले थाहा पाउँछ, त्यो गर्ने काम प्रधानमन्त्रीको हो र त्यहाँ। अनि प्रधानमन्त्रीको निवासमा कार्पेट कहाँनिर राखियो कहाँनिर राखिएन प्रधानमन्त्रीलाई थाहा हुन्छ, राष्ट्रपतिलाई थाहा हुन्छ कहाँनिर कार्पेट राख्यो, कसले खरिद के गर्यो भन्ने कुरा। त्यसकारण जेमा पनि राष्ट्रपतिको जसरी विरोध गर्ने, एउटा माखौल उडाउने, यो एउटा दलगत रूपले हेर्ने कुरा पनि उचित होइन। राष्ट्रपतिको संस्थालाई हामीले निष्पक्ष मर्यादित संस्थाको रूपमा व्यवहार गर्ने र राष्ट्रपतिलाई एउटा राष्ट्र प्रमुख तर कार्यकारी प्रमुख होइन, कार्यकारी अधिकार नभएको राष्ट्रपतिको रूपमा, सम्मानित संस्थाको रूपमा र खास केही अधिकारहरू मात्रै दिएर दैनिक शासन प्रशासन सञ्चालनबाट अलग राष्ट्रपतिलाई हामीले राख्ने गरेका छौँ। तर राष्ट्रपतिले जवाफ पनि दिँदैन। तर राष्ट्रपतिको विरुद्ध लगातार अनवरत हरेक ससाना न्युमा आक्रमणको तारो बनाइन्छ। मैले त्यसलाई गणतन्त्रका विरुद्धको एउटा साजिसको रूपमा मात्रै, गणतान्त्रिक प्रणालीलाई कमजोर बनाउने, गणतन्त्र ठिक होइन भन्ने कुरालाई लाने। के गर्नु पर्थ्यो त राष्ट्रपतिले? चुप लागेर बस्ने राष्ट्रपति चुप लागेर बसिया छ, त्योभन्दा बढी राष्ट्रपतिले के गर्नु पर्थ्यो? अनि त्यहाँ दुबो काटेर चौरी चिटिक्क पारियो। अहिले चौरी चिटिक्क पार्ने कि कोरोनाका विरुद्ध लड्ने भन्ने अनि राष्ट्रपतिले त्यो कोरोनाका विरुद्ध नलड, यहाँ चौरी चिटीको पार भने हो र? त्यहाँ त त्यही दरबन्दीका मान्छे छन्, त्यही काम गरिराखेका होलान्। यो खालको चाहिँ नि जुन एउटा विरोधको शैली छ त्यो वास्तवमा के भने लोकतान्त्रिक पनि भएन, गणतन्त्र तान्त्रिक पनि भएन र गणतन्त्रका विरुद्धमा केन्द्रित र लक्षित हो। यस्तो कुरामा हामी हौसिनु हुँदैन भन्ने म सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु। त्यस्तो कुरामा बहकिनु हुँदैन हामी, जोसुकै होस् एउटा मर्यादित ढङ्गले पेश हुने तरिका अवलम्बन गर्नुपर्छ।
प्रधानमन्त्री ओलीले रुकुम पश्चिमको घटनालाई सरकारले गम्भीरताका साथ लिएको भन्दै निष्पक्ष ढङ्गले छानबिन हुने प्रतिबद्धता जाहेर गर्नुभयो। घटनाको सत्य तथ्य पत्ता लगाउन छानबिन समिति गठन गरिएको भन्दै उहाँले गम्भीरता र निष्पक्ष ढङ्गले छानबिन हुने आश्वासन दिनुभयो। संसदले संसदीय समिति बनाएको र त्यसको छानबिनले पनि सरकारलाई मद्दत पुर्याउने विश्वास व्यक्त गर्नुभयो। घटनाको पृष्ठभूमिमा जातीय छुवाछुत, सामाजिक विकृतिका कुरा देखिनु उचित नहुने भन्दै उहाँले यस्ता घटनाका दोषीहरूलाई कारवाही गरिने विश्वास दिलाउनु भयो।
रुकुम घटनाको सम्बन्धमा सरकारले एउटा छानबिन समिति बनाएको छ, त्यसले गम्भीरताका साथ छानबिन गरिरहेको छ, निष्पक्ष ढङ्गले छानबिन गरिरहेको छ र यसमा निष्पक्ष ढङ्गले छानबिन हुन्छ र जे तथ्य हो तथ्य अनुसार जसको जे दोष हो त्यस अनुसार दोषीमाथि कारवाही हुन्छ। त्यो कुरा म भन्न चाहन्छु। र यस सम्मानित सदनले संसदीय समिति बनाएको छ छानबिनका लागि। त्यस समितिको रिपोर्टले पनि सरकारलाई मद्दत पुर्याउनेछ, त्यसको छानबिनले पनि मद्दत पुर्याउनेछ र सरकारले यस घटनालाई गम्भीरताका साथ लिएको पनि छ र यस्तो घटना अत्यन्त दुःखद घटना हो, यस्तो घटना घट्न हुन्न र यसको पृष्ठभूमिमा अलिकति जातीय छुवाछुत जस्तो कुरा, सामाजिक विकृतिका कुरा यसको पृष्ठभूमिमा देखिन्छ जुन उचित होइन। यस्ता आधारमा यस प्रकारका दुर्घटना र अत्यन्त दुःखद खालका क्रियाकलाप यस्ता कुराहरू हुनु हुँदैन, जसले नेपाली समाजलाई नै एउटा कलङ्कित स्थितिमा पुर्याएको छ। त्यस्तो हुनु हुँदैन र यसमा कारवाही हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
उहाँले भारतीय पक्षबाट बाटोको नाममा बाँध बनाउँदै गरेको जानकारी गराउँदै त्यस्ता कार्य असल छिमेकी र अन्तर्राष्ट्रिय कानुन विपरीत भएकोले त्यसबारे नेपाल सरकारले भारतलाई सजग गराइरहेको बताउनुभयो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कालीकोटमा टिप्पर दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु। दुर्घटनाका गम्भीर दुई घाइतेलाई सेनाको हेलिकप्टरबाट काठमाडौँ लगियो। कर्णाली पर्यटन बोर्ड खारेज गर्न संसदीय समितिको निर्देशन। कानुनले दिएको अधिकार अन्तर्गत मात्र काम गर्न मन्त्री परिषदलाई सुझाव। कर्णालीमा कोरोना संक्रमितको संख्या 708 पुग्यो। बुधबार जुम्लाबाट 18 जना कोरोना संक्रमित निको भएर घर फर्किए। प्रदेश अस्पतालमा भर्ना भएका बिरामीलाई कोरोना पुष्टि भएपछि आकस्मिक कक्ष सिल गरियो। स्थानीय तह र प्रदेश सरकारलाई जिम्मेवार बन्न सांसदको आग्रह। कोभिड-19 रोकथाम नियन्त्रणमा भ्रष्टाचार भयो कि भनेर शङ्का नगर्न प्रधानमन्त्रीको आग्रह। राष्ट्रपतिको विरोध गर्नेहरू गणतन्त्र विरोधी भएको टिप्पणी। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabhatv@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।